धेरै बसेर झन् हुनुपर्ने छैन भन्ने।
चार बोलेर चा लाउनुभन्दा 4.1 आयो भने ए खुसी लाग्छ, त्यस्तै खुसी भयो क्या त्यो।
यस्तो नभन्दै न फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भनेर त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिल्ने 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला। निश्चल दाई ढल्या हो टाइपको नै मात्रै कुरा गरेर हुन्थेँ। यो फिल्म हामीले जसरी बनाएको छौँ यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन, हाम्रो लगभग बिग बजेट या भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अलि फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
बिन्दाले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिल्ने 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
अब यो 2-2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडेको छ कि छैन? एज अ प्रोड्युसर त हो उहाँ, होइन?
सबै नभन्नु न हजुर, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा कति भन्नु हुँदैन।
अरू के थियो? अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू सोद्धा हो, त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि, फिल्म बनाएर रिलिज गरिसकिन्जेलसम्म मेरो आशा यति मात्र हो कि जति लगानी गरेछ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को, त्यो खुसीको हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या, खुसी लाग्छ नि। चार बोलेर चा लाउनुभन्दा 4.1 आयो भने ए खुसी लाग्छ, त्यस्तै खुसी भयो क्या त्यो।
सो एकछिन, स्वस्तिमाजी, के अरे, यदि हुन्छ नि यो 29 इयर्सको स्वस्तिमाले चाहिँ 20 इयर्सको स्वस्तिमालाई भेट्यो भने चाहिँ विवाहको बारेमा चाहिँ के के सजेसन दिन्छन् होला त?
हजुर।
विनितासँग भेट्दै भेट्दैन।
बिहाको बारेमा अनम्यारिड भए
अँ अँ।
म भेटेर हो के कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो। अब म भेटेन भने त बिहा गर्दैन नि, स्योर हो। होइन विषयमा।
म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर my experience म म्यारिड भएको भएर 29 years of न 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर, त्यस्तो थाहा भएन। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला।
ओके, सो जसरी अब हरेक केटीहरूले चाहिँ एउटा फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट फेरि यसरी प्रपोज गरोस् बिहे।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
त्यही त, केही भएन, केही भएन, प्रपोजल के आएन त्यस्तो रोमान्टिकवाला? विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको, अलिकति सुनौँ न।
अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएको थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
निश्चलजी, बिहेको कुरा धेरै नै आयो, बिहे भएको धेरै टाइम भइसक्यो, सन्तानको लागि कतिको प्रेसर आउँछ र
हजुर हजुर,
अब ए आएन।
होइन सानो छ स्वर तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद बेग्लै पार्टीको सिनेमा बन्ला पनि फेरि। विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ छिमेकीहरूबाट, आफन्तहरूबाट, कति क्वेसनहरू आउँछ?
होइन मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
हुनुपर्ने छैन भन्छु।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या। जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, त्यस्तो नभन्दै तपाईँले भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला नि।
कति बज्यो? हजुर, ए हजुर,
ओके, सो स्वस्ति बाजुलाई एकचोटि फेरि लास्ट सोधिहाल्छु ल।
यो हाम्रो फिल्म फ्यामिली फिल्म हो, यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
फ्यामिली नै बनाउँदैछु। स्वस्तिमाजी, त्यो एउटा अधुरा त्यो दुलैवाला सपना फेरि पुरा गर्ने। ए, कसले कहाँबाट आइरह?
अमिर गौतमजी उहाँ त अलिकति फिल्मभित्र ब्याक हुनुभएको मान्छे रिटर्न हुनुभएछ होइन। यहाँ जस्तै डाइरेक्टर र हजुरहरू प्रोड्युसर सबै मिलेर कलाकार छनौट गर्नुभयो कि डाइरेक्टरले मात्रै हो कि कस्तो?
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि सुषमालाई उयो गरेको, मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थियो। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ, उनीहरूले नाइ भनेनन्।
जस्तै अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै यो ट्र्याक्टरहरू इभी भेहिकलहरू, टु विलर यिनीहरूको कुरा गर्दाखेरि यो चाहिँ प्रोड्युसरले त्यो राइटरले कसरी लिनुभएको, यो नभएको यसमा कुन रिक्वेस्ट हुन्थ्यो उहाँलाई, के हुन्थ्यो?
ब्रान्ड कि भेहिकल?
ब्रान्ड भेहिकल अर्कै हुन्थ्यो कि?
होइन, स्क्रिप्टमै लेखिएको चिजहरू छ सबै होइन त्यहाँ। किनभने हामी चाहिँ यो न्युको इलेक्ट्रिक स्कुटर होइन, अनि त्यस पछाडि गएर महिन्द्राको ट्र्याक्टरहरूसँग र फिल्ममै पनि महिन्द्राको इभी त्यो टेम्पू, इलेक्ट्रिक टेम्पू पनि छ क्या। अनि यो चिजहरूसँग चाहिँ फिल्ममै चाहिने चिजमा चाहिँ ब्रान्डहरूसँग एसोसिएट भइसके पछाडि उहाँहरूले पनि फिल्मभित्र एउटा स्पेस पाउनुभयो, हामीहरूले पनि प्रमोसनको लागि भनेर उहाँहरूको साथ पायौँ। त्यो चाहिँ मेन कुरा थियो होइन। नत्र यो ब्रान्डहरू आउँछ भनेर चाहिँ हुन्छ नि, अहिले ट्र्याक्टरमा चढिरहेको मान्छेहरू चाहिँ हेलिकप्टर चढ्ने या स्कुटर चढिरहेको मान्छेहरू के हो घोडा चढ्ने, त्यो चाहिँ थिएन। स्कुटर कुदाइरहेछ। विजय यहाँ भइदिएको भए विजयले अझ राम्रो भन्थ्यो, उसले कतिवटा केरा त्यो हुन्छ नि, केरा कतिवटा बोकेर, हामीले कतिवटा केरा किनेको थियौँ पाण्डेजी, 150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ। त्यो चाहिँ गनिएको र पैसा तिरिएको, अझ उहाँहरूले फ्रीमा दिएको अझै धेरै युज भएको छ होइन। पैसा परेको मात्रै त्यति बोटहरू चाहिँ युज भएको थियो हामीहरूले। भनेपछि उसलाई त्यो काँधमा त्यो झुन्डाएर स्कुटर चलाएर एकजना होइन दुईजना होइन ती तिनजना राखेर कति दिनसम्म त्यो चेस सिक्वेन्सहरू गरिरहेको थियौँ, गर्मी कति भइरहेको थियो भन्ने कुरो यहाँ एसीमा बस्दाखेरि फिल पनि नहुँदो रहेछ होइन। तर त्यस्तो यस्तो कुराहरू थियो। मलाई चाहिँ गर्मी एकदमै गाह्रो बनाउँछ, मेरो प्रेसर डाउन गरिदिइहाल्छ। गर्मीले फरक पर्ने मान्छे म बाहेक अरू त मैले सेटमा कोही पनि देखिनँ, सबैजनाको उयो नै त्यही हुन्थ्यो, निश्चल दाई ढल्या हो टाइपको नै मात्रै कुरा गरेर हुन्थ्यो। उहाँ गले होइन होला, पग्ल्या होला अलिअलि। अरू।